नमस्ते साथीहरू, आज हाम्रो यात्रा अटोबाट एउटा जिल्लाबाट अर्को जिल्लामा हुँदैछ। जब हाम्रो च्यानगैरा भन्ने ठाउँमा पेट्रोल सकियो र त्यसपछि हामी अटोको सिट क्षमताभन्दा नै बढी प्यासेन्जर थियौँ र त्यस अवस्थामा हामी रातिको करिब करिब 12-1 बजेतिर यो च्यानगैरा भन्ने ठाउँमा हाम्रो पेट्रोल सकिन्छ र साथीहरू यसरी आगो तापेर बस्नुहुन्छ र हामी लगभग 2 बजिसकेको छ अहिले। हामी यत्तिकै कुनै साथीहरू अटोमा यसरी सुत्नु भएको छ र कुनै साथीहरू आगो ताप्दै हुनुहुन्छ भनेपछि हामी अब उज्यालो कति बेला हुन्छ र हामी यहाँ नजिकको कुनै पसलमा अथवा बाइक कुनैसँग पेट्रोल मागेर हाम्रो यहाँसम्म हाम्रो गन्तव्य यात्रा पुरा गरिन्छ भन्ने आशामा बसिराखेका छौँ। हामीहरू यहाँबाट हिँड्ने बेला सबै पेट्रोल पम्पहरू बन्द भइसकेको थिए र त्यसै कारण हामीले पेट्रोल भर्न पाएको छैन। अहिले हामी बिचको अवस्थामा छौँ है। अहिले यस्तो बाटोमा आगोको भरमा अहिले यति धेरै साह्रो चिसो त छैन, तर भए पनि यसरी बाटोमा कच्ची बाटोमा रात बिताउन एकदमै कठिनाइ नै छ। तपाईँ देख्न सक्नुहुन्छ, अहिले ठ्याक्क देख्न सक्नुहुन्छ बिहानी भयो। यो च्यानगैरा भन्ने ठाउँमा रात बिताउन एकदमै गाह्रो भयो र नजिकको सामान्य बजारमा गएर हामीले एउटा दाजुसँग बिन्ती बिसाएर 2 लिटर पेट्रोल चाहिँ पाएका छौँ। अब हाम्रो यो 2 लिटर पेट्रोलले यात्रा सफल हुन्छ हुँदैन भन्ने हामीलाई पनि अझ पनि थाहा छैन। तपाईँ यहाँ बिहानको भ्यू देख्न सक्नुहुन्छ पारी लेकमा अब घाम झुल्किनै आँटेको छ। अब यस्तो कच्ची बाटोमा, उकालो बाटो, अप्ठ्यारो बाटोमा 6 जनाको प्यासेन्जर अटोमा राख्दा त एकदमै अप्ठ्यारो नै हुन्छ। यो च्यानगैरा भन्ने ठाउँमा हामीले रात बिताउन एकदमै अप्ठ्यारो भयो है। यहाँ बेला बेलामा ढुङ्गा छरिए जस्तो आवाज आउने, वनमा केही डुग्रेको जस्तो अर्थात् केही रुएको जस्तो धेरै नै गाह्रो तरिकाले बिताएका छौँ हामी यो रातको अवस्थामा है। अब तपाईँ देख्न सक्नुहुन्छ डाँडा काँडाहरू यहाँ यो बाटो देख्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा 2 लिटर पेट्रोल पाएका छौँ हामीहरू। अब यो पेट्रोलले कहाँसम्म लान्छ हामीलाई, हाम्रो यात्रा पुरा हुन्छ हुँदैन है। हामी धेरै टाढाको यात्रामा छौँ अहिले। म अर्को भिडियोमा चाहिँ कहाँसम्म पुग्ने हो त्यो मैले भिडियोमा अवश्य नै देखाउने छु तपाईँहरूलाई। अहिले हामी यो माथिको डाँडाकाँडा, रोल्पाको डाँडाकाँडाहरू देखाउँदै म अटो भएको ठाउँमा गइराखेको छु। बाटो एकदमै कच्ची धुलो उठ्छ अहिले है। यो चैतेबास, चैतको महिना, चैतको ठ्याक्क यो 6 गतेको दिन बेलुका हो। हाम्रो अटो यहाँनिर पेट्रोल सिद्धिएको थियो। हामीले यही पहरको मुनि रात बिताएका थियौँ र यहाँ एकदमै गाह्रो छ यो सुनसान ठाउँमा रात बिताउन, धेरै नै गाह्रो भयो है। तर हामीले जे होस् हाम्रो सङ्ख्या चाहिँ धेरै भएको हुनाले हामीलाई यति अप्ठ्यारो चाहिँ लागेन। हामीले करिब करिब 6 जना छौँ। म तपाईँहरूलाई देखाउने छु एकछिनपछि। साथीहरू एकदमै खुसियाली हुनुभएको छ किनकि 2 लिटर पेट्रोल पाएका छौँ हामी। यो जुन तल देखिरहनु भएको छ यो बाटो छिचुलेर आएको बेलुकाको अवस्थामा, अनि एकदमै धुलोमय नै छ यहाँनिर। अब हामी पेट्रोल भरेर हाम्रो यात्रा सुरु गर्नेछौँ एकछिनपछि। हाम्रो अन्य साथीहरू अझैसम्म निद्रामै हुनुहुन्छ, अटोमै हुनुहुन्छ र हामी पेट्रोलको तलासमा गएको थियौँ र हामीले पेट्रोल प्राप्त पनि गरिसकेका छौँ। अब हामी अटोमा भरेर अब हाम्रो यात्रा फेरि सुरु गर्ने हो हामीले। अब यहाँ हामी साथी कहाँ आइसकेका छौँ। अब यहाँबाट हामीले पेट्रोल अटोमा भर्ने हो, मात्र 2 लिटर छ। अब यसले पेट्रोल पम्पसम्म पुर्याउँछ या पुर्याउँदैन भन्ने कुरा अझै पनि थाहा छैन। यो उकालो बाटो, कच्ची बाटो, अप्ठ्यारो ढुङ्गै ढुङ्गा भएको ठाउँमा अब कति नै खाने हो भन्ने कुरा थाहा छैन। र अब साथीलाई पेट्रोल हाल्न लगाएर साथीहरू एकदम खुसियाली भएर बस्नु भएको छ। अब हामीले यो अटोमा भर्ने हो, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो यात्रा सुरु भइसकेको छ। अगाडि 3 जना हुनुहुन्छ। पछि हामी म लगायत म देखिने कुरो भएन, दुईजना छजना यात्रा छ हाम्रो। अहिले हामी ठिक्क हाम्रो यात्राको आधा बाटोमा आइपुगेका छौँ। यो भ्यू देख्न सक्नुहुन्छ, कति राम्रो रमणीय ठाउँ छ। अब हाम्रो यहाँ चाहिँ हल्का हामीले नास्ता पानी खायौँ, मुख सुख धोयौँ। अब हामी चाहिँ हाम्रो यात्रा फेरि सुरु भयो। यो डाँडाकाँडा छिचुल्दै यहाँको लाली गुराँसहरू लगायत हामी धेरै रमाइलो पाराले हामी अझै पनि यात्रा गरिराखेका छौँ। म अर्को भिडियोमा हाम्रो यात्रा सफल भयो या भएन भन्ने बारेमा तपाईँहरूलाई अवश्य नै जानकारी दिनेछु। र हाम्रो यो च्यानगैराको बसाइ एकदमै कठिनाइ थियो। जति भिडियोमा मैले बोलेको छु योभन्दा कैयौँ गुणा दुःख त धेरै नै भोगेका छौँ हामीले होइन। तर भए पनि भिडियोमा सबै अर्को भिडियोमा पनि भन्नेछु। अब जब बिहान मर्निङको घाम लागिसक्यो, घाम लागिसकेपछि बेलुकाको निद्राले गर्दाखेरि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो भइराखेको छ। अब हामी यहाँभन्दा धेरै नै यात्रा चाहिँ लामो नै छ, तर भए पनि हामी अहिले ठिक बिचमा आएका छौँ। यात्रा सुरु भइराखेको छ। यो गाउँको बाटो हेर्नुहोस् त कति रमाइलो छ। हरियाली, रुख बिरुवाहरू, डाँडाकाँडा, पाखाहरू हेर्नुहोस् त। यो वसन्त ऋतुको सँगसँगै यसमा कति धेरै रमाइलो छ। तपाईँहरू पनि आउनुहोला। यो ठ्याक्क रोल्पा डुब्रिङदेखि मुनि भन्ने मुनि पर्छ यो गाउँ। आउनुभयो भने तपाईँ पनि यो भ्यू देख्नुहुनेछ। म अर्को भिडियोमा पुरा भिडियो हाल्नेछु। आजको भिडियो यति नै।